DL फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
के मिचेकाले मिच्छन्, के मिच्न नपाएकाले मिच्छन्। होइन जनक बाबु मजाले जिउ पो मिचेर जिउ बनाउँदैन हुन्छ कि भोलिको त्यो फुटबलमा आफै खेल्न थाल्नुभयो कि के हो? मैले अलिक कुरो बुझिनँ।
भनौँ भने तिमीलाई चित्त दुख्ला, उहाँ भनेको आयोजक। भोलि खेलकुद मैदानमा झै झगडा होला, हुलदङ्गा होला, त्यो अवस्थामा यसो दुई चारजना मान्छेलाई ठिक ठाउँमा ल्याउनु परेन हो? त्यही भएर हल्का मसाज गरेको कि दमने बुढा, यहाँ डिस्टर्ब नगर नि, तिमी जाऊ उता।
म आयोजक भएपछि मसाज गरौँ कि तेल घसौँ त खुइदेलाई के मतलब? खुरुखुरु प्र्याक्टिस गर्न फुटबल।
अब भनौँ भने चित्त दुख्ला, सुनको बलको कुरा छ कि, खुरु खुरु प्र्याक्टिस गर नि दमन बुढा।
ए खैराते।
हजुर।
यो बुढोको कुरो सुन्ने होइन है, खुरुखुरु ज्यान मिच।
हस्।
मिल्छ भने है खैराते, मेरो पनि जिउ मिचेर यसो फलाम जस्तो दह्रो कडा बनाइदिनु हौ।
खिया परेको फलाम काम लाग्दैन के, जाऊ समूहमा गएर मिच्न लगाऊ।
होइन जनक बाबु, म पैसा दिन्छु नि यो खैरातेलाई, मेरो नि जिउ मिच्न लगाइदिनु पर्यो के, भोलि फुटबल खेल्नलाई अलिक खतरा हुनु परेन।
वेलाको पालुङ्गो कहिले ठाडो हुन्न के खुइते।
त्यो त निउरे निउरे हुन्छ। अब ल ल आफूहरू के के नाप्नुपर्छ नापु, म चाहिँ ल्याएँ हस् त।
लगे त मसाज गरेर यता।
हस् अध्यक्षज्यू।
हुन त फेरि आयो भनेर रिसाउने होला। त्यो भोलि फुटबल म्याच भन्ने कति बजे रे खेल हुन्छ रे?
4 बजे, 4 बजे।
कस्तो कुरो अरे 4 बजे भनेर, बिहान कि राति?
दिउँसो 4 बजे दिउँसो।
ए अनि त्यो ग्लुकोज पानी जुसको व्यवस्था के कस्तो छ कुन्नी?
मासु र भात छ, मासु र भात। होइन तिमी सोसाइटी जान लाग्यो कि फुटबल खेल्न जान लाग्यो? ग्लुकोज पानी जुस सबै आफैले ल्याउने हो।
अब मासु र भात चाहिँ त्यही खेल मैदानमा पाइन्छ होइन त जनक बाबु?
फेरि खेल्दै
होइन,
भागेर मात्रै नभए यसको मैले करङमा हालिदिएँ।
ए अध्यक्षज्यू, एकचोटि त खुइतेलाई बिहा भए हुन्थ्यो नि, बस्नुहोस् यहाँ, जिउ नै मिलाएको छैन, भोलि तल माथि पऱ्यो भने को जवाफदेही हुन्छ? म हुन्छु, हजुर नै हुनुपर्छ बुढा।
ल यता मिस यता।
ल ल ल ल ल ल, खोइ यसो गर्नुहोस्, मेरो अध्यक्षज्यूलाई त म बनाइहाल्छु नि।
अब कुरो के छ भने नि जनक बाबु,
फेरि के चाहियो के? जनकलाई रिस उठेपछि दिन्छ त।
होइन त्यो फुटबलको प्रतियोगिताको नाम चाहिँ के राखेका हुन् के रे कुन्नी?
हाकाकी फुटबल प्रतियोगिता।
कति चाहिँ बजे रे भोलि?
के रे फेरि?
होइन होइन होइन, केही पर्दैन, अब म चाहिँ साँच्चीकै गएँ, कस्तो कुरो गरेँ हे।
जाऊ त बुढा जाऊ, हे तेरिका डिस्टर्ब गरेछ गरेछ, कस्तो खुइते।
होइन ए, यो कमिला ताती जस्तै गरेर त मेरै घरतिर पो आइरहेछन् बा। कतै मेरो छोरालाई त्यो चेरी भन्ने केटी भिडाउनलाई त आएका होइनन्? ल बस्ने काजी, यहाँ नबस।
उठे काजी उठ।
कुरो के छ भने नि, हामी सबै मिलेर अन्तमा यो वाम एकता भएको जस्तो हाम्रो पनि एकता भयो। अब मात्र तपाईँको आशीर्वाद चाहियो।
आ जङ्गी चलाएर कति टेन्सन मात्र लिइराख्नु, आ कि वार कि पार त गर्नु पर्यो नि, आ गाउँको इज्जतको पनि त ख्याल गर्नु पर्यो नि काजी।
त्यही त, काजी साहबले हुन्छ मात्रै भन्नु पर्यो, जे गर्नु पर्ने त हामी गरिहाल्छौँ नि।
अब सबैले हुन्छ भने मैले त हुन्छ भन्ने।
अब सधैँ गाउँमा बरालिनु भन्दा हजुर खुसी हुनु पर्यो। अरू भनेको त म छु नि, अनि हजुरको छोरा भोगटे हुनुहुन्छ।
आ लु त्यति गरिदिनु पर्यो काजी, आ होइन भने सुँगुरलाई चुवा पारे जस्तो पारिदिन्छु है फेरि म त।
एन्टेनाको कसम, यति चाहिँ बाउले बुझिदिनु पर्यो के।
बस्नेत काजी हुँ म, बस्नेत काजी हुँदा हुँदा गाउँ नै बटुली ल्याइस् होइन?
त्यस्तै पर्यो बाउ, अनि गाउँ बोकेर नआएर के सिधै मैदानमा जानु त?
थुक्क पाजी, काजीको छोरो भएर यस्तो पाजी कुरो गर्छस्? म यो चेरीसँग भोगटेको सम्बन्ध 1 2 3 गाँच्नै दिन्न ल जा।
हो न, आ रातभरि करायो दक्षिणा हरायो भने यस्तो कुरा नगर न काजी। आ हामीले तिम्रो छोरा भोगटेको बिहाको कुरा कहाँ लिएर आएको हो त?
अनि के चाहिँ खोक्न आयो त बटाली नै बोकेर?
आ विश्वकप खेल्न जानु त यो जुनीमा उस्तै हो। आ सुनको बल जित्नलाई हामी यति एकता गरेर आएको हो के काजी? आ भोलि हाम्रो फुटबल म्याच छ के, आ त्यसको लागि तिम्रो छोरो भोगटे मेसी भएर आएको छ।
म चाहिँ रोनाल्डो हो।
अनि म चाहिँ साकिरा।
अनि म चाहिँ यो समूहको खेलाडी।
अनि तिमी राई चाहिँ के नि?
आ अनुहार हेर्दै चाल पाउनु पर्ने हो तिमीले। आ म त क्याप्टेन, आ मैदानमा पनि उम्मिने हो राई बुढा जङ्गी चलाएर।
हे तेरिका, त्यति जाबो कुरा अघि नै भन्नु पर्दैन थियो त्यो काजीलाई। मैले के गर्नु पर्यो ल भन।
आ केही गर्नु पर्दैन, आ त्यही 15-20 हजारको स्पोन्सर गरिदिनु पर्यो लु काजी।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय नमो नमः। हे बलज्यू जय होस्, बलज्यू बलज्यू जय होस्। हे बलज्यू, हजुरलाई धेरैले धेरैचोटि हाने, कसैले अगाडिबाट हाने, कसैले पछाडिबाट हाने, कसैले बेसमारी हाने, कसैले बिस्तारै हाने, जसले जसरी जताबाट हाने पनि बलज्यू भोलिको खेलको प्रतिस्पर्धामा प्रतिस्पर्धीको त्यो खुट्टामा चाहिँ नि कहिल्यै नजाऊ प्रभु। हाम्रै समूहको खुट्टामा लुटुपुटु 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 गरिराख। त्यो राई लुइटेको समूहको खुट्टामा कहिल्यै नजाऊ, हाम्रै खुट्टा वरिपरि घुमिराख। त्यो प्रतिस्पर्धीले फ्याट हान्यो भनेदेखि तिमी आउट भइदेऊ। हामीले हान्दाखेरि फुत्त फुत्त गोल पोस्टमा छिरिराख छिरिराख। है बलज्यू, जय बलज्यू जय।
हो न, आ बललाई ढोकेर केही हुँदैन, खुइते केही हुँदैन, आ मात्र खेल्नु जान्नु पर्यो, आ बल ढोक्नै पर्दैन नि। आ यसरी बललाई ढोक्नुको साटो आ बरु बललाई खुट्टाले यसो 10-15 मिनट खेलाएको भएदेखि आ गोल हान्ने प्र्याक्टिस हुन्थ्यो। आ हुनु त खेलाडी पनि त राम्रो हुनु पर्यो नि। आ त्यो रामसाउलाई खालि खाता पाताको मात्र ध्यान छ, आ त्यसको श्रीमती त्यो सितु आफैमा बल छ, आ कसरी बल खेल्छिन् कुन्नी। अनि त्यो काले डनको के कुरा गर्नु, आ फु गर्दाखेरि पुक्लुको ढल्ने खालको छ, आ डन भनेर हिँड्छ। आ खेलाडी भनेको त हाम्रोमा जस्तो हुनुपर्छ, हाम्रोमा। आ टिम कप्तानै कस्तो छ त लु हेरौँ त यहाँनिर, हेरौँ त यहाँ।
अब खेलाडी त तिमीहरूकै राम्रो हो कि राई बुढा, तर एउटा समस्या पर्यो नि त।
आ के भन्छ यो?
तिमीहरूको खेलाडी छैन त्यो मेसी जस्तो भोगटे।
आज्यू
हो, उसलाई त तारन्तार लाएर हस्पिटल लैसक्यो अरे नि त।
के भन्छ यो? आ फेरि यसलाई यतिखेर किन तारन्तार लाग्नु पर्ने होला नि बाबा, उता जा।
अर्का रिस गर्नेलाई यस्तै हुन्छ। हे बलज्यू, जसरी हुन्छ भोलि चाहिँ हामीले जित्नुपर्छ। हाम्रा प्रतिस्पर्धीहरूलाई भोलि दिनभरि तारन्तार लागोस्, यसो खुट्टा उचाल्ने बित्तिकै डङडङ्ग लडुन्, त्यति गरिदिनु पर्यो बलज्यू, त्यति।
कहाँ बललाई ढोकिरह भने खुरुक्कन प्र्याक्टिस गर्न जाउँ न काका।
तँलाई ढाका यसो चाहिँ नि अब सम्झिनु पर्ने बल देवतालाई, कुरो बुझ्नु छैन। ल अब जाने हो।
हस् ल जाउँ।
ल ल त ल बललाई ढोक यता।
जनकज्यू, तपाईँले त गाउँमा ठुलो फुटबलको चाहिँ खेलको आयोजना गर्नुभएछ, गिनिज बुकमा नाम लेखाउने सुर छ कि क्या हो तपाईँको?
मलाई गिनिज बुक सिनिज बुक के पनि थाहा छैन। गाउँको केटाकेटीहरूलाई खेलकुदमा प्रोत्साहित गरौँ भनेर मात्रै हो।
भनौँ भने चित्त दुख्ला होइन? हजुरहरू कस्तो टाइपको मान्छे? अहिलेका हाम्रा वडा अध्यक्षज्यूले राम्रो कुरा गरे पनि नहुने, नराम्रो कुरा झन् बोल्नै नहुने, राम्रो काम गर्दा पनि नहुने, नराम्रो काम त झन् गर्नै नहुने। वास्तवमा उहाँले गर्नु चाहिँ के पर्यो हजुर?
ए भाइ तिमी चुप लाग न। अनि जनकज्यू, मैले सुनेको हो तपाईँले यो जुन प्रतियोगिता गर्नुभएको छ नि, त्यसमा चाहिँ सुनको बल पुरस्कार राख्नु भएको छ अरे नि।
हो त, मलाई जे मन लाग्यो त्यही पुरस्कार दिन्छु। हजुरलाई के प्रब्लम?
त्यस्तो होइन जनकज्यू, त्यो सुनको बल कुन पसलमा बनाएको हो, फेरि त्यो सुन पसलमा त्यो सुनको बल कसले ल्याएको हो, कति केजी हो, तोला हो कि केजी हो कि, सबै कुरा तपाईँले भनिदिनु भयो भने भोलि तपाईँ फस्नुहुन्न भन्ने मेरो कुरा हो क्या।
होइन, 33 किलो सुनकाण्डले गर्दा मान्छेले सुन पसलै नचलाउने, जिउमा सुन पनि नलगाउने, त्यस्तो कुरा चाहिँ मलाई नसोध्नुहोस्। हेर्नुहोस्, यदि सक्नुहुन्छ भने उही माथिका सुनौला रङका व्यक्तिहरूलाई सोध्नुहोस्। बरु भन्नु न खेल किन खेलाएको भनेर।
भन्नुहोस् न त, किन खेलाउनु भएको त यत्रो फुटबल खेल?
ऊर्जा थप्नु नि। जसरी क्रिकेटमा सन्दीप लामिछाने आए, त्यसै गरी कुना काप्चाबाट कोही खेलाडी निस्किन्छन् कि भनेर यो कार्यक्रम गरेको।
मलाई एउटा कुरा बताइदिनुहोस् त, यो गाउँमा यत्रो फुटबल खेल आयोजना गरेर तपाईँलाई चाहिँ के फाइदा नि?
अनि मलाई दुनियाँ प्रश्न सोद्धा तपाईँलाई चाहिँ के फाइदा?
त्यो त हजुर मलाई आत्मसन्तुष्टि नि।
मेरो पनि आत्मसन्तुष्टि।
कति उहाँलाई मात्रै तनाव दिनुभएको हजुर? जे कुरा सोध्नु छ मलाई सोध्नु न हजुर।
तपाईँलाई सोधेर हुने भए अघिदेखि म किन उहाँ जनकज्यूसँग कुरा गर्थेँ? गाईको काम गोरुले गर्दैन क्या भाइ।
जे होस्, भोलिको फुटबलको विषयमा सोधखोज गरेर आउनुभएको रहेछ। यो चाहिँ विश्वकपसम्म प्रोत्साहन दिनको लागि मैले खेलाएको, यति कुरो बुझ्नुहोस्।
यति कुरा अघि नै भनेको भए मैले तपाईँसँग 12-20 कुरै गर्नु पर्दैन थियो।
12-20 के हो 12-20 भनेको?
12 विषय कुरा नि।
ल मलाई त अचम्म लाग्छ, यिनीहरूलाई अचम्म लाग्छ लाग्दैन? आधी घन्टा के प्र्याक्टिस गरेका थिएँ, लम्पसारै पऱ्यो नि। यस्ता मान्छेले भोलि कसरी चाहिँ फुटबल म्याच जित्ने हो कुन्नी। ओ सीता नानी, सुनको बल, सुनको बल, यता मात्र सुनाइन, अब जिउभरि सुन लाउनुपर्छ, सुनको बल। उठ्दैन नि त गाँठे। ठिकै छ, अब म साँच्चीकै खेल्ने खेलाडीहरूलाई पैसा दिएर चाहिँ नि ल्याउँछु, भोलि तिनीहरूलाई खेलाउँछु, मैले जानेको छ नि।
बुढा एकछिन रेस्ट गर भन्दामा भाडामा ल्याउने कुरा गर्नुपर्छ।
त्यही त, हामी बुढाबुढी एकैछिन रेस्ट गर्यो भन्दैमा भाडाको खेलाडी ल्याउने कुरा गर्ने।
लग्यो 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 लग्यो, राई बुढा, राई बुढा, यता नेतालाई पास, नेतालाई पास। हे नेताजी कहाँ हातले समातेको फल हुन्छ, उता दिनु, उता पास दिनु, दिनु दिनु दिनु, चेरी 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 चेरी, यता देऊ, यता देऊ, यता देऊ, यता, ए खोस्यो खोस्यो खोस्यो, हे तेरिका गोल हान्नुपर्छ, यता यता यता, हे राई यता यता, ल नेताजी, हे तेरिका लग्यो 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 लग्यो, ठोक्यो,
ए मान्छे, निन्द्रा पनि गोल गोल भनेर कराइस होइन?
एन्टेनाको कसम कि बाउ, भोलिको म्याच जसरी भए पनि हामीले जित्नै पर्छ क्या, त्यो सुनको बल त हाम्रो हो।
अनि हामीलाई सूत्र दिनु पर्दैन? अब कराइस भने मैले जानेको छु।
ल सुत्नु नि त, अब कराउँदैन।
हान्यो, लग्यो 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 लग्यो, यता यता यता, ए फेरि लग्यो, ए गोल गोल, ए हान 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 हान, yes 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 yes, goal goal, आहा गोल।
होइन ए, मध्यरात के गरेर सुत न।
सिधा कुरा प्रष्ट विचार। हेर बुढा, जसले जे जे भने पनि तिमी साउ म साउनी। भोलिको गेम त हामीले जुनसुकै शक्ति लाएर भए पनि जित्न पर्छ। त्यही भएर त मैले कसरी जित्ने भनेर यहाँ टिभीमा चाहिँ हेरिरहेको छु के विदेशी गेम।
कम त बाढी छ मेरो सितु। ल ल ठिक छ, तिमी फुटबल हेर्दै गर, म चाहिँ सुत्छु। तर त्यो गोल गोल भनेर चाहिँ सानो छोरो भन ल।
हान्यो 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 हान्यो, लैजा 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 लैजा। हेत्तेरी कसको फोन आयो फेरि? ए बुढा, ए बुढा, फोन आयो कसको, उठाऊ, म यहाँ गेम हेरिरहेको छु।
यति राति कसले फोन गर्यो त?
हेलो,
के छ कालो साँडे, सुतेको?
को बोलेको?
म कालेडन, मलाई उताको समूहबाट बोलाएको बोलाइ छ, के म जाउँ त?
कहाँ जाने भनेको कालेडन? कहीँ पनि जाने होइन, यतै बस्ने, यतैको पार्टीमा बस्ने हो के?
त्यसो भए तुरुन्तै 10,000 लिएर त्यो पसल जाने बाटोको खोजमा आऊ त।
10,000 होइन, म 5,000 चाहिँ लिएर आउँछु। ल न, उता जाने कुरो चाहिँ नगर है।
Okay okay bye.
अब खेल सुरु हुने कहाँ छ कहाँ छ, खेलाडी किन्ने सुरु हुन थालिसकेको छ।
हो र भने?
हो त, अब म जसरी भए पनि 5,000 दिएर आउँछु है।
ए बोलौ हाका हाकी।
सिधा कुरो प्रष्ट विचार। अघि त सिंह जस्तो गर्जेर फोन गरेको थिइस् त, अहिले चाहिँ के हो त्यो मुसो जस्तो भिजा मुसा जस्तो लुत्रुक्क परेर बसेको, के भयो तँलाई?
अघि तिनीहरू मसँगै थिए, अनि तिमीलाई फोन गर्न लाएर थर्काएर भिलेनको जस्तो स्वर निकाल, होइन भने हाम्रो पार्टीमा आइज, म जति पैसा पनि दिन्छु भने, त्यही भएर हजुरलाई त्यस्तो भनेको।
सिधा कुरो प्रष्ट विचार। अब 4-5 घन्टा मात्रै बाँकी छ, बिक्ने काम नगर, म तँलाई 5,000 पैसा दिन्छु, बुझिस्? फेरि 10,000 चाहियो भनेर बिक्ने काम चाहिँ नगर्ने।
खोइ दिइहाल्नुहोस् न त, फेरि तिनीहरूले हजुरलाई थर्काउन लाउँछन् नि मलाई।
ए यो 5,000 थियो एउटा जान्छ ल, गर्नै पर्दैन, 5,000 छ बुझिस्?
ल अब म पनि जान्छु, हजुर पनि जानुहोस्।
ल ल, फेरि पार्टी परिवर्तन चाहिँ नगर है।
हस्।
ठिक छ ल।
ओए कता सर जान लाग्यो, पैसा दिनु पर्दैन मलाई? कहिले यहाँ?
कहाँ यस्तो गऱ्यो भने 50-50 भन्नुभयो होइन?
ए 50-50। तेरो बाउले यत्रो जुक्ति निकाल्यो, तैँले जुक्ति निकालिस्? मैले जुक्ति ननिकाले भए तैँले यहाँ फोन गर्न सक्थिस्? कुरा गर्दो रहेछ।
यस्तै कुरा गर्नुभयो भने फेरि म काल साँडेलाई भनिदिन्छु नि।
ए काल साँडेलाई भन्ने? ठिक छ, तैँले भन्दा पहिला मै काल साँडेलाई फोन गरिदिन्छु नि त।
काका सरी सरी।
तँलाई डाँका यत्रो गरिस् ल ल।
ल काजी, यो सुनको बललाई राम्रोसँग हिफाजत गरेर राख्नु, म त खेलाडीहरूलाई सम्झाएर आउँछु।
ल ल ल बा ल।
है
ल अब सम्पूर्ण खेलाडीहरूले ध्यान दिएर सुन्ने। यहाँ हाम्रो आयोजक श्री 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 जनक बर्तौलाज्यूले तपाईँहरूलाई केही कुरा भन्दै हुनुहुन्छ। अघि सम्झाएर मात्रै आउनुभयो, अब चाहिँ केही भन्नुहुन्छ, ध्यान दिएर सुन्नु होला।
जनकलाई सूची दिन्छ जनक।
हे तेरी जनक बाबु, अब यति कुरो भन्नलाई हामीलाई यहाँ बोलाएको भने।
सिधा कुरो प्रष्ट विचार, तिमी चुप लाएर बस न यता भन्ने बुढा।
ल ल ल ल ल।
हो त नि भने, एकछिन नबोली बस्न सकिँदैन।
लु कसले के के बोल्ने हो त्यो मलाई थाहा छैन। कतिखेर बल हानुङ हानुङ भइसक्यो, लु के के बोल्ने छिटो बोलिहालौँ यहाँ। त्यो सुनको बलले मलाई बिहानैदेखि बोलाएको बोलाएकै छ।
खासमा भन्ने हो भने त्यो सुनको बलले मलाई बोलाइराखेको छ।
ओइ बर्ता बोल्छस्, त्यो सुनको बल हाम्रो हो, पहिला हामीलाई जितेर देखा न।
ज्यू।
ए कालेडन यता आइज।
के भयो काजी साहब?
महिनाको 5000 सम्झ्या छस् होइन?
हो हो सम्झ्या छु।
अनि जान त के अरे?
हस्।
हेर्नुहोस् खेलाडी महोदयहरू, यो विश्वकप नभए पनि हाम्रो लागि विश्वकपै हो। त्यही भएर अघि मैले सिकाए जस्तै खेल्नुहोस् है, फेरि भनिदिएको छु। संसद भवन जस्तो ठानेर झगडा चाहिँ नगर्नु नि। ल मैले 1 2 3 भन्छु, काजीले खेल सुरु भन्नुहुन्छ अनि खेल सुरु गर्ने। 1 2 3।
खेल सुरु भयो।
तिमीहरूको के पारा हो यो?
गाउँबाट खेलाडी छानेर अन्तर्राष्ट्रिय स्तरमा पठाउन भनेको तिमीहरू आफू आफूमा जुझ्ने। सरकारले त केही गर्न सकेन, म एउटा वडा अध्यक्षले केही गर्न भनेको झन् खत्तम पारे। ल यो खेलै डिसमिस। ए होइन त जा त सुनको बलले।
हस् दादा।
त्यस्तो हुँदैन क्या नेताज्यू, हामी जितिसकेका मान्छे।
जितिसकेको, हामीले जितेको पहिलो गोल हान्ने त म हो।
अध्यक्षज्यू, अध्यक्षज्यू, अब भनौँ भने चित्त दुख्ला, त्यो उपहारको लागि राखेको सुनको बल त छैन बुढा, त्यो काजी बुढो पनि छैन।
काजी खोइ त, ए खुइते जा काजीलाई खोज।
काजीले खोज्नु?
अँ
ए हस् हस्,
त्यो काजी होइन पाजी हो, तानेर ल्याउनुहोस्।
मेरो बाउलाई दायाँ बायाँ होला नि खुइते बुढो।
मराहरू झगडा गरेर बसुन् न, आफूले मौका सुनको डल्लो चाहिँ उछिट्याइयो बा। के हो यो त, साबुन जस्तो पो छ। थक्क मरा हो, कहाँबाट यो सुनको डल्लो भनेर त सुन जस्तै कागजले साबुनको डल्लो पो बेरेछन्। तेरिका ल भाइको, यो साबुनको डल्लो दमने बुढालाई दिनु पर्ला, बेला बेलामा चटक देखाउँछ, त्यसलाई काम लाग्छ।
कस्तो कुरो गरे मलाई होइन, यो हजुरको टोपी अलि मैलो भएर छ, यो यसरी हाल्नु अनि मजा मजा धोएर सफा टोपी लाउनु है त।